हेलो साथीहरू, welcome to my channel. म हुँ सजना श्रेष्ठ। यो मेरो फर्स्ट कुकिङ भिडियो हो युट्युब च्यानलमा र म आज फर्स्ट टाइम नै बिरयानी पनि बनाउँदैछु। मेरो प्रयास कस्तो भयो भनेर हेर्न मलाई अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला। अब सुरु गरौँ है त। मैले चाहिँ यहाँनिर चिकन लिएको छु र चिकनलाई थोरै नुन र बेसार हालेर म्यारिनेट गरेर छोड्दैछु। यता चाहिँ मैले बिरयानीलाई चाहिने प्याज अनि त्यसपछि गोलभेडा र धनियाँलाई पखालेर यहाँ काट्नलाई रेडी राखेको छु। र अब चाहिँ मैले चामललाई चाहिँ हामीले आधी घन्टा जति चाहिँ भिजाएर राख्नुपर्ने भएको भएर त्यो काट्नुभन्दा अगाडि चाहिँ मैले चामललाई चाहिँ आधी घन्टा भिजाएर राखेको छु। यसो गर्दाखेरि चाहिँ स्टिम गर्ने बेलामा चाहिँ अलिकति छिटो स्टिम हुन्छ र राम्रो हुन्छ, राम्रो पनि हुन्छ। अब यहाँनिर मैले सबै सामग्रीहरू चाहिँ रेडी पारेर राखेको छु। यसमा चाहिँ मैले प्याज कटिङहरू अनि त्यसपछि मसलाहरू पिनेकोहरू त्यस्तो चाहिँ मैले भिडियो बनाएको छैन, किनकि मेरो पहिलो भिडियो भएको भएर मैले बिर्सेँ त्यो भिडियो खिच्न नै, त्यो बनाएको कुराहरू। यहाँ चाहिँ मैले सबै रेडी पारेर राखेको छु र अब चाहिँ मैले पकाउन स्टार्ट गर्छु। अब ग्यासलाई चाहिँ अन गरेर मैले यो भाँडा बसालेको छु। त्यो तपाईँहरूले कुनै पनि भाँडा युज गर्नुभयो हुन्छ, मैले चाहिँ यो ननस्टिकी भाँडा चाहिँ युज गरेको छु। आफूलाई चाहिने जतिको तेल हालेँ र तेल हालिसके तेल तातेपछि त्यसमा चाहिँ अघि म्यारिनेट गरेको चिकन हालेर अलिकति फ्राई गरेको छु। मैले चाहिँ चिकन सानो सानो पिसमा चाहिँ कट गरेको थिएँ, किन भन्दाखेरि अब फर्स्ट टाइम बनाएको भएर चिकन ठुलो भयो भने चाहिँ पाक्छ कि पाक्दैन भनेर आइडिया नभएर चाहिँ मैले सानो सानो पिसमा चाहिँ चिकन बनाएको छु। धेरै फ्राई चाहिँ गर्नु पर्दैन, हल्का हल्का फ्राई गरेर चाहिँ निकाल्दा हुन्छ। मैले नि अलिअलि फ्राई गरेर निकालेको छु। अब यो हल्का हल्का फ्राई भइसक्यो। यत्तिको फ्राई भएपछि चाहिँ यसलाई निकाल्दा हुन्छ। मैले चाहिँ यसलाई निकालेर एउटा भाँडामा हालेको छु र त्यसपछि मैले चाहिँ त्यो अघि रेडी पारेको मसला सबै हालेँ, अदुवा लसुन त्यसपछि बेसार हालेँ अनि अदुवा लसुनलाई हल्का मैले भुटेको छु। अनि त्यसपछि गरम मसला हालेँ, त्यसपछि नुन अनि जिराको धुलो, अलिकति खुर्सानी हालेर मैले चलाएँ। मैले थोरै खुर्सानी युज गरेँ किनकि मेरो बाबुले पनि खान्छ नि त। अनि यसमा चाहिँ अहिले मैले अघि प्युरे बनाएको थिएँ टमाटरको प्युरे, अनि त्यो टमाटरको प्युरे पनि हालेर यसलाई मजाले चलाएर चाहिँ उमाल्नुपर्छ। यसरी उमाल्दाखेरि चाहिँ एउटा तेल र यो मसला छुटिँदाखेरि चाहिँ यो राम्ररी पाकेको भनेर बुझिन्छ। र त्यसपछि मैले दही एड गरेँ र दही एड गरेर मैले मजाले राम्ररी चलाएर यसलाई एकछिन पकाउन दिएँ। त्यसमाथि मैले धनियाँ हालेँ र धनियाँ हालेर पनि एकछिन चलाएपछि चाहिँ मैले अघि फ्राई गरेको प्याज थियो, त्यो प्याज पनि हालेँ अनि प्याज हालेर एकछिन मैले त्यो बोइल गरेँ। त्यसपछि चाहिँ अब यो यतिको मजाको कलर आइसकेपछि चाहिँ त्यसमा मैले अघि नै हल्का फ्राई गरेर राखेको चिकनलाई चाहिँ हालेर अनि फेरि यसलाई मैले चलाएर एकछिन पाक्नका लागि छोडिदिएको छु। मिहिनेत गरेर खाना पकायो भने चाहिँ हामीले घरमै पनि विभिन्न प्रकारको खानेकुराहरू चाहिँ बनाउन सकिन्छ। हामीलाई चाहिँ अब हामीलाई आउँदैन कि जस्तो लाग्छ होइन, तर ट्राई गऱ्यो भने चाहिँ अवश्य सक्सेस चाहिँ हुन्छ। त्यसपछि मैले एउटा भाँडामा पानी राखेर त्यसमा ल्वाङ, सुकमेल, तेजपत्ता अनि अलिकति नुन हालेर चाहिँ त्यो पानीलाई उमालेँ। पानी उम्लिसकेपछि चाहिँ मैले त्यो तेजपत्ता र अनि ल्वाङ सुकमेलहरूलाई चाहिँ त्यहाँबाट निकालेँ, किनभने अब बच्चाहरूले पनि खाने भएको भएर त्यो आउँदाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि भनेर निकालेँ। चामल हालेँ र चामल बोइल भइसकेपछि उम्लिसकेपछि मैले हल्का त्यसमा धनियाँ हालेँ। तपाईँलाई मनपर्छ भने तपाईँले मिन्टहरू पनि हाल्न सक्नुहुन्छ अथवा करी पत्ताहरू हाल्न सक्नुहुनेछ। चिकनको चाहिँ यत्तिको कलर भएपछि चाहिँ अब भयो। र चिकनमा चाहिँ मैले अलिकति पानी हालेँ। अब अहिले चामल हाल्दाखेरि चाहिँ स्टिमको लागि चाहिँ मैले थोरै पानी हालेँ। अघि स्टिम गरेर राखेको चामलको पानी फालेर चाहिँ हाफ बोइल भयो। अब यसलाई चाहिँ म मिलाएर यो चिकन भएको भाँडामा हाल्छु।
मैले यो चिकनको भाँडामा, चिकन भएको भाँडामा चाहिँ यसो मिलाएर मैले सबै चामलहरूलाई चाहिँ हालेँ। यसरी हाल्दाखेरि चाहिँ हामीले चाहिँ सबैतिर चाहिँ पर्ने गरेर हल्का हल्का उयो प्याज हाल्दै, यसरी माथि माथिबाट फेरि चामल हाल्दै गरेर गर्नुपर्छ। तपाईँले चाहिँ पानी चाहिँ चिकनमा चाहिँ थोरै हाल्नु होला, किनकि यो हाफ बोइल भइसक्यो। हाफ बोइल भइसकेपछि चाहिँ त्यो पाक्नलाई चाहिँ त्यो थोरै पानीले पनि हेल्प गर्छ। मलाई पनि सुरुमा चाहिँ डर लागेको थियो, यो न डढ्ने हो कि न गिलो हुने हो कि भनेर, तर ठिकै भयो। र लास्टमा चाहिँ मैले त्यो चिकनको अलिकति ग्रेभी निकालेको थिएँ, त्यो ग्रेभीलाई माथिबाट हालेर हालिदिएको छु। र यसरी चाहिँ मैले चाहिँ बाफ नजाओस् भनेर चाहिँ आँटाले यसरी चाहिँ सबैतिर छोपेको छु। र ग्यासको फ्लेम चाहिँ मैले 2 मिनट चाहिँ हाई गरेर अनि अलिकति चाहिँ मैले लो गरेर राखेको छु। 12 मिनटसम्म चाहिँ तपाईँले लो गरेर त्यसलाई छोपेर राख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, कस्तो राम्रो बनेको छ। वाउ! मैले फर्स्ट टाइम ट्राई गरेको यो बिरयानीको यो राइस छ नि जुन, यस्तो राम्रो बनेको छ, होइन? I can believe myself क्या। म आफैलाई एकदम खुसी लागिरहेको छ कि वाउ, मैले नि यस्तो बनाएँ भन्ने टाइपको। यसरी तल तलबाट चिकनलाई मोल्दै राइससँग मिलाउनु पर्छ। यसरी रेडी भयो मेरो चिकन बिरयानी। र अहिले मैले चाहिँ यसरी प्लेटिङहरू गरेको छ राइतासँग। र मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? Do comment, share and subscribe my channel and see you in the next video.